आज चाहिँ म तपाईहरुलाई काठमाडौँ उपत्यकाको दृश्य देखाउन गइरहेको छु। साह्रै सुन्दर। आज फेरि यस्तो मौसम खुलेको छ। मौसम खुलेको बेला हेर्नु त यति सफा, राम्रो, सुन्दर, रमणीय देखिएको छ। बेलुकाको समय भएको थियो, लगभग 3-4 बजेको समयमा यस्तो सफा मौसम, एकदम सुन्दर, एकदमै सुन्दर, एकदमै सुन्दर, सफा सहर हराभरा देखिएको छ। एकदमै लोभ लाग्दो मनमोहक दृश्यहरू अवलोकन गराउँदै वरिपरि देखिने हिम श्रृङ्खलाहरूलाई पनि म देखाउन चाहन्छु। हजुरहरूले भरपुर आनन्द लिन सक्नुहुन्छ। काठमाडौँ उपत्यकाबाट पनि हाम्रो नेपालका हिम शिखरहरू, हिमालका श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। मौसम खुलेको समयमा चाहिँ अत्याधिकै राम्रो, एकदमै सफा सुन्दरै देखिन्छ र वरिपरि देखिएका दृश्यहरू एकदम मनमोहक। मैले चाहिँ यो घरको टपमा गएर चाहिँ खिचेको, यो कुनै पनि भ्यू टावरमा गएर खिचेको होइन, घरको टपबाट नै मैले लिएको दृश्यहरू हुन् यिनीहरू चाहिँ। एकदमै सुन्दर छ। कौशी खेती पनि छ। कौशीमा हरेक किसिमका कौशी खेतीहरू छन्। एकदमै गर्दाखेरि चाहिँ केही पनि नहुने जस्तो लाग्यो, गर्दा चाहिँ जे पनि हुने रहेछ। त्यही भएर कौशी खेती पनि छ। अनि सुन्दर दृश्यहरू पनि अवलोकन गर्दैछु। यता यो चन्द्रगिरी हिल्सपट्टिको डाँडा हो यो चाहिँ। त्यो डाँडालाई पनि हल्का मैले नजिक ल्याउने कोसिस गरिरहेको छु, तपाईँहरूले हेर्नुहोला। अनि क्रिस कलेजहरूलाई पनि अवलोकन गर्न सकिन्छ, क्रिस हस्पिटल पनि देख्न सकिन्छ यहाँबाट। र धेरै रमाइलो, एकदमै सुन्दर छ। हिमालका दृश्यहरू पनि देख्न सकिन्छ। मनमोहक दृश्य छन्। वरिपरि घरै घर छ। काठमाडौँ सहरमा त्यस्तै हो, मानव बस्ती बढेको छ, एकदमै रमाइलो छ। कौशी खेतीहरू, फुलहरू फुलेका छन्, फलहरू लागेको छ, हल्का फुल्का सागहरू छ। कौशी खेती यस्तै छ। अनि एकदमै रमाइलो सुन्दर दृश्य छ। वरिपरि हिमालका दृश्यहरू हेर्दै सागहरू गोड्न सकिन्छ। अब यहाँ एउटा प्लेन आइरहेछ हेर्न। हाम्रो यो डोमेस्टिक एयरलाइन्सको प्लेन चाहिँ कुन ठाउँबाट आयो, भ्यालीमा डाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नको लागि आइरहेको छ। यो रुट चाहिँ प्रायः यसो यतैबाट पर्ने गर्छ प्लेनहरूको चाहिँ, साना ठुला प्लेनहरूका रुट चाहिँ, ल्यान्डिङ रुट चाहिँ यही साइडबाट पर्दछ। ठ्याक्कै म बसेको घरको माथि टपैबाट जान्छ, नजिकै पर्छ यहाँबाट, बहुतै डिस्टर्ब पनि गर्छ। र दृश्यहरू चाहिँ तपाईँको हेरिरहँ, आँखै अगाडि देखिने हिमालहरू देखिन्छ, कोठाबाटै देखिन्छ। घरको टपमा गइयो भने मौसम सफा भएको खुलेको समयमा चाहिँ अत्याधिकै राम्रो र सुन्दर हेरिरहनु नै जस्तो लाग्छ। झन् यो अब हिउँदको समयमा त, जाडोको समयमा घरको छतमा गएर बदाम खाँदै वरिपरिका दृश्य हेर्नुको मजा नै अर्को हुन्छ। सन्तोला बदाम खाँदै छुट्टीको समयमा वरिपरिका दृश्यहरू अवलोकन गर्न सकिन्छ र घर वरिपरिका दृश्यहरूलाई पनि अवलोकन गर्न सकिन्छ। कहाँ छ, के छ, कस्तो छ, के हुँदैछ, के गरिँदैछ, कसले के के गर्दैछन् भन्ने कुराहरू सबै अवलोकन गर्न सकिन्छ। साथै वरिपरि भ्यालीका वरिपरिका डाँडाहरूलाई पनि एकदमै नजिकैबाट निहाल्न सकिन्छ। साथै बस्तीहरूलाई पनि राम्रोसँगले अवलोकन गर्न सकिन्छ। यहाँबाट धेरै धेरै ठाउँहरू देखिन्छ। गहिरै ठाउँ भएको हुनाले पनि अत्याधिकै ठाउँहरू र अधिकांश ठाउँहरू चाहिँ देखिन्छ यहाँबाट। र लगभग लगभग आधा वरिपरिका भ्यालीभन्दा वरिपरिका डाँडाहरू, चुचुराहरू, हिम श्रृङ्खलाहरू पनि राम्रोसँगले देखिन्छ यहाँबाट। र तपाईँहरूले ल हेर्नु त, यस्तो राम्रो दृश्यहरू देखिन्छ। ताकि हिमालमा नै मान्छे हिँडेको नै देखिन्छ जस्तो लाग्छ क्या त्यहाँबाट हेर्दाखेरि चाहिँ। त्यति सफा मौसम छ, हिमालमै मान्छे हिँडिराखेको छ, मान्छेहरू घुमिराखेका छन्, ट्राभलिङ गरिराखेको जस्तो देखिने, त्यति सफा, त्यति सफा र सुन्दर, एकदम नजिकै जस्तो, त्यस्तो एकदम राम्रो वरिपरिका भ्यालीका डाँडाहरू, पाखाहरूमा बनेका घरहरू त्यत्तिकै सुन्दर देखिन्छ यो ठाउँबाट। र साथै बस्तीहरू पनि निकै सफा देखिन्छ। आज मौसम अत्याधिकै खुलेको छ, अरू दिन यसरी खुलेको थिएन। आज मौसम अत्याधिक खुलेको बेला काठमाडौँबाट देखिने हिम श्रृङ्खलाहरू अत्याधिकै रूपमा देखिन्छन्। र यी हिम श्रृङ्खलाहरू हेरिरहँ मनमोहक जस्ता छन्, ती जस्तो छ, अहिले पुगिन्छ जस्तो छ। अति नै सुन्दर छ। नेपाल हाम्रो देश अत्याधिकै सुन्दर देश हो। यस्तो देशमा जन्मिएका हामी भाग्यमानी छौँ, गौरव गर्नुपर्छ हामीले। अब यहाँ देखिएका हिमालहरू यस्ता छन्, नजिकै देखिन्छ। यहाँ घुम्न जान नपाए पनि, नगए पनि जे होस् घरैबाट कोठाबाटै सबैजनाले अवलोकन गर्न सकिन्छ। लगभग लगभग अधिकांश मान्छेहरूको घरबाट सायद यी हिमालहरू देखिएकै हुन्छन्। कसको घरबाट यी हिमालहरू देखिएको हुन्छ हजुरहरूले कमेन्ट पनि गर्नुहोला। कसले हेर्नुहुन्छ कमेन्ट गर्नुहोला, लाइक पनि गरिदिनु होला मेरो यो सानो एउटा युट्युब च्यानललाई। हेर्नुहोस् त कति राम्रा हिम श्रृङ्खलाहरूले एकदमै काठमाडौँ भ्यालीलाई स्वागत गरिरहेको छ। सफा मौसम, बादल भन्ने केही छैन, सबै क्लियर छ मौसम, आकाश उग्रिएको छ, मजाले घाम लागेको मौसम छ। न्यानो घाम ताप्दै हिमालका श्रृङ्खलाहरू हेर्नको मजा नै अर्कै छ। साथै मनै लोभ्याउने वरिपरिका डाँडाहरूले त्यत्तिकै झन् सुनमा सुगन्ध थपिदिएको छ र त्यसमा पनि आकाश सफा छ, बादल छैन। हिमालका श्रृङ्खलाहरू एकदम मुस्कुराइरहेको देखिन्छ। त्यसै हिमालको काखमा काठमाडौँ सहर पनि मग्ध भएर चाहिँ एकदम आनन्दले बसिरहेको देखिन्छ। र म पनि हिमालहरूका दृश्यहरूलाई घुमाई घुमाई अवलोकन गरिरहेछु। घरि उताबाट हेरिराखेको छु, घरि यताबाट हेरेको छु। र यहाँबाट देखिने एउटा नजिकै एउटा ठुलो होटल देखिन्छ, टुलिप होटल भन्ने। यसले पनि यहाँको सुन्दरता अझ थपिदिएको छ। र साथै वरिपरि देखिएका हिम श्रृङ्खलाहरूको मनमोहक दृश्यहरूको अवलोकन गर्दै तपाईँहरूलाई सामु यो भिडियो पस्किएको छु। वरिपरिका बस्तीहरू कस्ता छन्, के छन्, औँसी खेतीको अवस्था के छ, सबै कुराहरू तपाईँहरूलाई पस्किएको छु। तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, नत्र भने भिडियो अन्त्यसम्म हेरेर साथ दिइदिनु होला। र अर्को प्लेन आयो, यो चाहिँ इन्टरनेसनल, यो बाहिर विदेशबाट आएको प्लेन हो। प्रायः जसो प्लेनहरूको रुट चाहिँ यही ठाउँबाट पर्दछ। अधिकांश प्लेनहरू यही रुटमा गएर अब त्यो ठाउँबाट चाहिँ लगभग लगभग ल्यान्डिङको ठाउँमा लगभग पुगिसकेको अवस्था छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, एउटा सानो युट्युब च्यानललाई माया गरिदिनु होला। यो पूर्वेली भाइको यो घुमन्तेको गन्तव्य भन्ने भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ जरुर एउटा गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको खाँचो छ मलाई। र त्यसरी साथ सपोर्टको गर्दै जानु भने यस्ता यस्ता भिडियोहरू लिएर आउने मौका मलाई पनि मिल्छ र लिएर पनि आउनेछु। सानो कोसिस छ, कोसिसलाई जारी राखिराखेको छु, निरन्तर अगाडि बढिरहेको छु। कमी कमजोरीहरू औँल्याइदिनु होला। र हिमालका दृश्यहरू हेर्दै म चाहिँ बदाम पनि खाँदैछु। सन्तुला खाएर बदाम खाएर मस्तसँगले टपबाट चाहिँ घाम तापेर हिमालका श्रृङ्खलाहरूलाई अवलोकन गरिरहेको छु र वरिपरि देखिएका सहरका बस्तीहरूलाई पनि एकदमै निहालेर हेरिरहेको छु। एकदम सफा सुन्दर देखिएको छ। राम्रोसँगले मौसम खुलेको हुनाले, आजको मौसम सफा भएको हुनाले राम्रोसँगले चाहिँ देखिएको छ। जस्तो सुकै ठाउँहरूमा पनि देखिन्छ, एकदम क्लियरै रूपमा देखिएको छ। सफा मौसम छ, रमाइलो छ। हजुरहरूले भिडियो हेर्नु होला। यो चाहिँ ठ्याक्कै अहिले म भएको ठाउँ भनेको चाहिँ ग्वार्खुबाट हो, ललितपुर जिल्लाको ग्वार्खुबाट चाहिँ देखिएको यो भ्यूहरू हो। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, तपाईँहरूतिर पनि देखिन्छ होला। ग्वार्खु ललितपुरबाट देखिएको यो चाहिँ भ्यूहरू हो अहिले चाहिँ। अब अर्को प्लेन उडेर गइरहेछ, यो जाँदैछ, यो एकदम यसले हाइट लिएर गइरहेछ, हेर्नु त हाइट लिएर गइसकेको छ। यस्तो छ, यति माथिबाट यस्तो त देखिन्छ। रमाइला दृश्यहरू छन्, तपाईँहरूले नै अवलोकन गर्नुहोला, हेर्नुहोला। अरू अरू भिडियोहरू पनि छ, अरू अरू पनि हेरिदिनु होला। अब चाहिँ म भर्याङबाट तल आउने क्रम जारी छ, क्रमैसँग ओर्लिराखेको छु। अघि चाहिँ माथिल्लो टपमा गएको थिएँ, अहिले चाहिँ तल्लो फ्लोरमा आउँदैछु। अब तल्लो फ्लोरबाट नि केही साना क्लिपहरू राख्दैछु। अब यहाँ फुलहरू ढकमक्क फुलिरहेको, वरिपरि बस्तीहरू छ, एकदम पारी हिलो छ, घाम लागेर एकदम सफा क्लियर देखिएको छ, टकटकाटक छ।
वरिपरि देखिने दृश्यहरू यस्तै छन्। तपाईँहरूले पनि हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यस्तो राम्रो धुवाँ उडिरहेको छ, ल हेर्नु त। यसरी वातावरण प्रदूषण त गर्नु नहुने हो। हामी सचेत नागरिकले यसरी धुवाँ धुलो उडाउन हुँदैन। सचेत नागरिकले यसरी वातावरण प्रदूषण नगर्नु होला। अर्को प्लेन पनि आयो, यो चाहिँ हाम्रो यहीँको, हाम्रो नेपालकै यो सानो टर्मिनल आयो। यो पनि यो त्यतै जान्छ, रुटै यतैबाट पर्छ यसको। कस्तो सफा देखिएको छ ल हेर्नु न, कस्तो राम्रो देखिँदो रहेछ कि। काठमाडौँ उपत्यका पनि कहिलेकाहीँ मौसम राम्रोसँगले खुल्छ, कहिलेकाहीँ केही पनि देखिँदैन। आज चाहिँ हदै खुलेको छ मौसम, तर के गर्ने हेर्नु न, उहाँ यसरी आगो बालेर प्रदूषण गरिदिनुहुन्छ। 50 जनाले यसरी आगो बालिदिने हो भने काठमाडौँ भ्याली एक घन्टामा पुरै बादलै बादल हुन्छ, त्यति प्रदूषण भइहाल्छ, तुरुन्तै प्रदूषण हुन्छ। त्यसैले वातावरणको ख्याल गरौँ, स्वास्थ्यको ख्याल गरौँ। यसरी जताभावी प्रदूषण युक्त चिजहरूलाई चाहिँ नि जलाउने काम नगरौँ। चन्द्रमा पनि देखिँदैछ, ए प्लेन पो रहेछ यो त, इन्टरनेसनल प्लेन आयो, ठुलो प्लेन रहेछ, यो पनि आउँदैछ अब ल्यान्डिङ हुनको लागि आइराखेको छ। र तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू म देखाउँदै जानेछु र मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। यहाँसम्म हजुरहरूले हेरी पनि दिनुभयो, साथ पनि दिनुभयो र फेरि फेरि पनि यस्ता भिडियोहरू लिएर आउनेछु। कस्तो राम्रो फुलिरहेको फुल छ हेर्नु त, यो सुक्खा मौसममा पनि एकदमै राम्रो सफासँगले फुलिरहेको फुल छ, एकदम सुन्दर छ, वातावरणसँग एकदम रमाइरहेको छ। ल अब यस्तै छ हेर्नुहोस्। फेरि फेरि यस्ता भिडियोहरू लिएर आउनेछु। घुमन्तेको गन्तव्य एउटा च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला। यहाँसम्म हजुरहरूले हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला, सब्सक्राइब गरिदिनु होला र म पनि हजुरको च्यानललाई सब्सक्राइब गरिदिन्छु। फेरि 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 पनि आउनेछु। हवस्।